मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। होला दिमलाई दिम भाछ पिरिम हे गामकी त्यो सानीलाई, मोतीदाना मुस्कुराउने आँखा कि त्यो नानीलाई।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा फरक भिडियो अनि अर्को एउटा फरक अतिथिका साथमा प्रसन्न तपाईँहरूमा आज पनि उपस्थित भइसकेको छु। र आज मसँग विशेष कुराकानी गर्नको लागि विशेष अतिथि, बाल गायकको रूपमा निकै चर्चा परिचर्चा बटुल्न सफल गायक हुनुहुन्छ। अहिले उहाँलाई बाल गायक चाहिँ भनिहाल्न मिल्दैन, निकै ठुलो भइसक्नु भएको छ। हामीसँग हुनुहुन्छ प्रेम परियार। फर्स्टमा म प्रेमलाई स्वागत गर्छु अनि बाँकी कुराकानी गरि नै हाल्छु। मैले स्वागत छ प्रेम।
Thank you.
के छ खबर प्रेम?
सन्चै छु अहिलेसम्म, तपाईँलाई के छ?
प्रेमको ठिक भइसकेपछि प्रेमको गीत सुन्नलाई म एकदमै फिट छु भन्नुपर्छ। अनि के हुँदैछ अहिले, आजकल केमा बिजी हुनुहुन्छ प्रेम?
आजकल चाहिँ म अब प्रोग्रामहरूतिर अनि नयाँ गीतहरू निकाल्ने त्यसमै बिजी छु।
नयाँ गीतहरू निकाल्ने चलखल चल्दैछ भन्नुपर्छ।
हजुर, एकदम।
अनि अहिले निकै प्रोग्रामतिर अब कन्सर्टतिर पनि बिजी हुनुहुन्छ। कस्तो फिडब्याक कस्तो आइरहेको छ तपाईँको? लाइदिउँ लाइदिउँ पनि भर्खर भर्खर निस्केको गीत छ, कस्तो फिडब्याक आइरहेछ?
अहिलेसम्म त राम्रै भनिरहेको छ सबैजनाले। अब किनकि सबै मैले मेरो पछिल्लो समयमा एकदम धेरै स्याड गीतहरू मात्रै गाएँ मैले होइन, र त्यो पछि एकैचोटि डान्सिङ नम्बर गीत निकाल्दा यो यस्तो गीत पनि तिमीलाई सुहाउँदो रहेछ भनेर यस्तै यस्तै फिडब्याक यस्तै आएको छ।
फर्स्टमा हामी यही लाइदिउँ लाइदिउँ सुन्छौँ अलिकति, त्यसपछि कुराकानीलाई पनि जोड्छौँ प्रेम है।
यो गीत चाहिँ हाम्रो महेश आचार्य सरको र सङ्गीत हरि लम्सालजीको र आवाज मेरो रहेको छ। होला दिमलाई दिम भाछ पिरिम हे गामकी त्यो सानीलाई, मोतीदाना मुस्कुराउने आँखा कि त्यो नानीलाई, दिउँ झै दिउँ झै भाछ यो ज्यान त्यही राम्री सानी गोरीलाई, लाली पाउडर नलाउने त्यो ज्यान खाने मोरीलाई, ज्यान खाने मोरीलाई, ज्यान खाने मोरीलाई, ज्यान खाने मोरीलाई। Thank you.
प्रेमले जस्तो अगाडि एकदमै स्याडिङ गीतहरू होइन, त्यो बेलाको गीतहरू बच्चामा तपाईँलाई त ठुलो भइसक्नु भएको छ, मैले त्यो पनि भनिसकेँ। जुन मर्ने कसैलाई रहर हुँदैन, यी आँखामा तिमी छौ, त्यो स्याडिङ गीतहरू गाइरहँदाखेरि एक्कासी प्याटर्न चेन्ज गर्नुभयो। अलिक ठुलो भइसकेपछि भोइस चेन्ज गरिसकेपछि तपाईँले प्याटर्न पनि चेन्ज गर्नुभयो होइन, कस्तो हुँदो रहेछ त्यो स्याडिङ गीत गाउँदा र रोमान्टिक गीत गाउँदाखेरिको डिफ्रेन्ट कतिको पाउनुभयो?
अब त्यो मलाई त खासै डिफ्रेन्ट लागेन, किनकि म अब गीत भनेपछि मेरो मात्रै गीत छैन नि त, म अरूहरूको गीतहरू पहिलादेखि यस्तो डान्सिङ गीतहरू त गाइरहेको थिएँ। अब हाम्रो शिव दाईको, शिव परियार दाईको बेहोसी पछि त होसमा आउँदा यस्तो गीतहरू पनि गाइरहेको थिएँ होइन, र त्यही भएर मलाई पनि सजिलो भयो, किनकि अब एकैचोटि गाउँदा अब म सानैदेखि एकदम अब सजिलोसँग टिप्ने खालको त्यस्तो ऊ थियो, अनि मैले एकैचोटि गाउँदा त्यस्तो डिफ्रेन्ट केही छैन। अब सुन्नेलाई चाहिँ डिफ्रेन्ट भयो होला, तर मलाई चाहिँ त्यस्तो छैन।
जस्तो यही गीतलाई भन्नुपर्दाखेरि भ्युज पनि राम्रै गएको छ होइन, अनि त्यो गीतमा तपाईँलाई एउटा रोमान्टिक नम्बर तपाईँले धेरै पर्फर्मेन्सहरूमा धेरै महोत्सवहरूमा पनि गाइसक्नु भएको छ। त्यहाँको सुन्ने दर्शक श्रोताहरूले चाहिँ तपाईँलाई कस्तो त्यो लाइदिउँ लाइदिउँलाई विशेष भन्नुपर्दा त्यो गीतलाई चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो? कतिको त्यो गीतमा एउटा रोमान्टिक गीत छ, कतिको रोमान्स गर्नुभयो प्रेमले गीत गाउँदाखेरि?
अब कस्तो भने अब पहिलादेखि नै मेरो अब स्टेज सोतिर चाहिँ अब सबैले मैले गीत गाउँदा सबै अब हल्का स्याड हुने खालको त्यस्तो देखेँ होइन मैले धेरै प्रोग्राममा, र मैले यस्तो सोचेँ। अनि त्यहाँपछि अब सबैजनाले अब सबैको लागि म नि एउटा नचाउन चाहन्छु होइन, यस्तै गीत निकालौँ भन्ने त्यस्तो सोचेँ। र अनि जब त्यो पछि एक्कासी मैले त्यस्तो गीत निकालेँ, सबैले राम्रै भनिदिनु भयो, शब्द सङ्गीत राम्रो छ, आवाज त झन् तिम्रो मिठो छ, र यस्तो नै गाउँदै गएर तिमीलाई यस्तो नै सुट गर्दो रहेछ। र अनि अब यस्तो स्टेज प्रोग्राम गर्दा पनि नाच्नुहुन्थ्यो, रमाइलो मलाई साथ दिनुहुन्थ्यो, त्यही हो।
जस्तो प्रेमजी चाहिँ अगाडिदेखि नै एउटा बच्चादेखि नै निकै चर्चित हुनुहुन्छ, निकै एउटा फ्यान फ्लोइङ भन्नुपर्दा धेरै छ प्रेमको होइन, धेरै अवार्ड पनि थापिसक्नु भएको छ। प्रेमलाई याद छ स्टार्टिङमा चाहिँ तपाईँले जुन फिल्ममा आउनुभएको थियो, हाम्रो विकास दाईको फिल्ममा गीत गाउनुभएको थियो, त्योभन्दा अगाडि तपाईँले कुन चाहिँ गीत गाउनुभएको थियो स्टार्टिङमा? कुनै गीत याद त्यो या पल याद छ तपाईँलाई?
त्यस्तो गीत रेकर्ड भएको गीत अरू
रेकर्ड नभएको, तपाईँले स्टार्टिङमा आफूले गाउँदाखेरि अरूले राम्रो रहेछ प्रेम, तिमी यो अब चाहिँ यो गायकीमा लाग भन्ने त्यस्तो गीत हुन्छ नि, त्यो गीत याद छ तपाईँलाई कुनै?
त्यो मेरो फर्स्ट मैले गाएको, मैले सुनेर मलाई राम्रो लागेको गीत भन्ने चाहिँ अब युट्युबमा छ, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, त्यो गीतबाट मेरो करियर सुरु भएको होला सायद।
ओके, अलिकति एउटा स्मरण पनि गराउँ, तपाईँका केही गीतहरू पनि मैले यहाँ थाहा छ मलाई, तपाईँ इन्टरभ्यूहरूमा गाउनु भएको छैन, इन्टरभ्यूमा खालि यी आँखामा तिमी छौ, मर्ने कसैलाई रहर हुँदैन, फेरि फेरि त्यही मात्रै आइरहेको छ। आज प्रेमले अरू गीत पनि गाउनु भएको छ, धेरै भ्युज पनि राम्रै गएको छ, ती गीत पनि सुन्छौँ। अहिलेका लागि चाहिँ हामीले मलाई यो जिन्दगीले कहाँ पुर्यायो,
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुट्याएर एक्लो बनायो।
पक्कै पनि त्यो फिलिङ प्रेमले गीत गाउँदाखेरि बच्चाको फिलिङ नै जुन यी आँखामा तिमी छौ, मर्ने कसैलाई रहर हुँदैन, त्यो बेलाको फिलिङ अझै पनि हराइसकेको छैन है। अलि मेच्योर छ भोइस प्रेमको, त्यो बेलाको एउटा बालापनको भोइस जुन गीत गाउँदाखेरि तपाईँले कतिको याद आउँछ प्रेम त्यो पल?
त्यो एकदम याद आउँछ, किनकि अब मेरो अब फर्स्ट उनै भनौँ न, मेरो आवाज मैले जतिसम्म गाउन सकेँ मेरो फर्स्ट आवाजै हो होइन। त्यो त सबैलाई याद हुन्छ, तपाईँलाई नै अब तपाईँको सानोको कुराको पल हरेक पल याद हुन्छ होइन। र मलाई पनि याद छ मेरो खामा कति राम्रो थियो आवाज, अनि मलाई सबैले कति माया गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ, तर त्यो सानोमा जुन हिसाबले माया गर्नुहुन्थ्यो, सानोमा क्युट भोइस भनेर गर्नुहुन्थ्यो, एकदम याद आउँछ।
फेरि एउटा दर्शक श्रोताहरूको प्रेमलाई एउटा प्रेमको फ्यान फलोइङको चाहिँ के छ भने प्रेमको चाहिँ पहिलाको जस्तो भोइस छैन अहिले, अझै पनि भोइस नराम्रो हुने हो कि प्रेमको नयाँ नयाँ गीत हामीले सुन्न नपाउने हो कि भन्ने गुनासोहरू धेरै छ, यसमा के भन्नुहुन्छ प्रेम?
अब त्यो एक हिसाबले त राइट पनि हो होइन, किनकि अब मेरो उहाँले सानैदेखि पहिल्यैदेखि सानै आवाजमा गीत सुन्नुभयो, त्यहीबाट म अलिक चर्चित भएँ होइन। र अब एक्कासी ठुलो आवाज सुन्दा हो कि होइन जस्तो कन्फ्युज हुने होइन, भेट्दा पनि प्रेम परियार हो कि होइन जस्तो फिल हुने। र अनि त्यस्तो खासमा केही पनि होइन, अब सानोदेखि ठुलो त सबैको आवाज चेन्ज भइहाल्छ होइन। र अब मैले यसमा प्र्याक्टिस गर्नुपऱ्यो, रियाज गर्नुपऱ्यो, र अब ठुलो भएपछि के त अब अझै राम्रो आवाज आउन सक्छ कि ठुलोको लागि मैले ठुलो हिरो अथवा कसको लागि गीत गाउन सक्छु, त्यही हो।
पक्कै पनि प्रेमजीको प्रेममय सोच है, निकै नै राम्रो सोच। अब कतिको प्र्याक्टिस गर्दै हुनुहुन्छ अहिले, रियाज कतिको गर्दै हुनुहुन्छ? जस्तो कस्तो भन्छन् भने एउटा यो 13 to 19 एउटा टिनेजर भइसकेपछि चाहिँ तपाईँको गायक गायिकाहरूले चाहिँ अलिकति कसैले भन्छन्, एउटा सङ्गीतकारहरूले होइन रियाज गर्नुपर्छ, एउटा लो बेसमा रियाज गर्नुपर्छ भन्छन् कसैले, कसैले चाहिँ रियाजै गर्नु हुँदैन होइन, एउटा घाँटीको के भन्छ त्यो त मलाई ठ्याक्कै थाहा, नसा समथिङ के भन्छ होइन, गायकहरूलाई थाहा छ, त्यो मलाई थाहा छैन होइन, यो बिग्रिन्छ स्वर भन्छन् कसैले होइन। तपाईँको यो लाइफमा चाहिँ अहिले तपाईँको स्वर पनि त्यही एउटा लो लेभलमा छ, हाईमा जाँदैन होइन, के भन्नुहुन्छ यसमा प्रेम?
अब यो चाहिँ के भयो भने कसै कसैको त्यही गर्दा त्यस्तो भएर उनीहरूले भनेको हो होइन, र कसैले रियाज गरेर स्वर राम्रो भएको पनि हो, तर त्यही हिसाबले भन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने अब यो अहिले यो एजमा चाहिँ रियाज चाहिँ गर्नुपर्छ होइन, तर अब जतिसम्म सक्छ आफ्नो आवाजमा जति उ छ, तर मैले पनि सिकेको अनुसार चाहिँ हाईमा गाउनुहुन्न होइन, जति लो पिचमा आउँछ त्यसमा गाउनुपर्छ। र हाईमा जब गाउँछ नि हामीले हाम्रो यहाँको नसा त्यो फाटिन सक्छ र बोरा च्याते जस्तो स्वर आउँछ क्या। अनि त्यो भएर अहिले जतिसम्म लो अक्टेभ हुन्छ त्यसमा आवाज गर्ने, बिहान उठ्ने, बिहान उठेर सा गरेर बिहान लो आवाजमा रियाज गर्ने, त्यसरी गर्न सकिन्छ, त्यही हो।
पक्कै पनि। अब प्रेमको एउटा जीवनसँग एउटा स्टोरीसँग एउटा गीत छ होइन, मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, कति धेरैले सुन्नु भएको छ, तर प्रायः इन्टरभ्यूमा गीत गाउँदाखेरि मैले भने अघि नाई नभन्नु लकै गीतहरू गाइरहनु भएको छ। यो गीत पहिलोचोटि आउट अफ ट्र्याक इन्टरभ्यूमा धेरै भ्युज गएको छ यो गीतको होइन, यो गीत सुनौँ प्रेम अलिकति।
हजुर, यो गीत चाहिँ हाम्रो शङ्कर विशी दाईले मेरो उसमा मिल्छ भनेर लेख्नु भएको गीत हो होइन, मेरो लागि स्पेसली, र उहाँलाई एकदम thank you भन्न चाहन्छु। अनि शङ्कर विशी दाईको यो शब्दमा मेरो आवाज रहेको। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ, थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा।
प्रेमजीको एउटा सानो उमेरदेखि अहिलेसम्मको स्टोरी हुबहु स्टोरी यसमा मिल्छ यो गीतमा है। अनि यो गीत सुन्दाखेरि कहिलेकाहीँ आफ्नो गीत सुन्दाखेरि तपाईँ काठमाडौँ बस्नुहुन्छ प्रायः, मम्मीलाई कतिको मिस गर्नुहुन्छ?
मम्मीलाई एकदम, म फ्यामिलीलाई धेरै मिस गर्छु।
किनकि अब यतै यतै काम पर्छ, घरमा जान नै भ्याउँदैन। अब कहिलेकाहीँ फोन पनि हुन्छ र छुट्टीको बेला त म गइरहेको छु होइन, भ्याएको बेला पनि एकदम मिस गर्छु म मम्मीसँग बसेको पल, बाबाहरूसँग बसेको, मेरो भाइहरूसँग खेलेको दिन, साथीहरू भाइ, मेरो घर मलिखु सबैलाई एकदम मिस गर्छु।
ओके, अब म अलिकति कुरालाई चेन्ज गर्छु प्रेम है। तपाईँलाई एउटा ब्रान्ड नाई नभन्नु ल ब्रान्ड विकास आचार्यको ब्रान्डले तपाईँलाई भित्राएको छ, त्यसैबाट तपाईँ चर्चित हुनुभयो, यहाँ आँखामा तिमी छौ मर्ने कसैलाई गाएर चर्चित हुनुभएको छ है। अब चाहिँ यो चैतको दोस्रो साताबाट चाहिँ लगभग लगभग नाई नभन्नु ल 5को सुटिङ हुँदैछ भन्ने कुराहरू आएको छ। यसमा तपाईँलाई के गीत गाउने अफर आयो कि आएन कि के भयो? फेरि भोइसको कारणले गीत नगा भन्नुभयो कि के छ यसमा?
होइन, अब के हो भने खासमा अब मैले नाई नभन्नु ल टूमा त गएकै हो होइन, अब किनकि मेरो त्यति बेला आवाजै बच्चाको जस्तो थियो र थ्रीमा त्यही आवाज चेन्ज भएर मैले गाउन पाइनँ, गाउन पाइनँ भन्दा पनि नसकेको, म गाउन त गएको हो नसकेको। र अनि फोरमा अब मेरो फ्यानहरूले मलाई भन्नुभयो प्रेम परियार चाहियो नाई नभन्नु लमा फेरि भनेर मलाई उ गर्नु रिक्वेस्ट गर्नुभयो र फोरमा मलाई फेरि हाल्यो। र अब पाँचको चाहिँ मलाई त्यस्तो केही छैन होइन। अब इफ स्टोरीले अब माग्यो भने मेरो आवाज फेरि चाहियो भने बोलाउनुहुन्छ होला सायद उहाँले, मलाई त छुटाउनु हुन्न, अब चाहियो भने इफ भयो भने बोलाउनुहुन्छ होला पक्कै पनि। र अब किनकि छैन भने अब प्रेम परियारको आवाजै चाहिँदैन, यसमा स्टोरी अर्कै छ, अब अरू हो भने त अब उहाँहरूकै ऊ छ
अनुभव रेग्मीसँगको एउटा भोइस अलिकति तपाईँको म्याच्योर्ड भोइस छ, अनुभवसँग अलिकति मिल्दोजुल्दो नभएको कारणले पनि तपाईँलाई यो पालि समावेश गर्न नसकेको हुनुपर्छ
होला, त्यही होला सायद।
ओके, फेरि पनि हामी एउटा साङ्गीतिक प्रस्तुति तपाईँको स्वरबाट अर्को गीत छ मैले कहिले धोएर लुगा है, यो एउटा अङ्किचन समथिङ के फिल्मको गीत छ, यो पनि निकै नै राम्रो गीत छ, मैले कहिले धोएर लुगा, यो गीत अलिकति सुन्छौँ प्रेम।
यो गीत अब मेरो खासमा फर्स्ट रेकर्डेडै भनौँ होइन, मिडियामा आएको गीतहरूमध्ये एउटा
तपाईँले नाई नभन्नु लको त्योभन्दा पनि अगाडि पहिलो रेकर्डिङ गीत। ओके,
अगाडिको गीत हो, तर यो त्यति ऊ भएन, भ्युज त राम्रै थियो, अनि पछि यति त्यो धेरै चलेन भनौँ न।
विशेष गरेर एउटा डकुमेन्ट्रीको लागि बनाएको गीत थियो,
लागि मैले यसमा आवाज थपेको थिएँ, धेरै अगाडिको गाना होइन, त्यो सुनाउँछु। मैले कहिले धोएर लुगा तिमीलाई त थाहा छ नि आमा, मैले कहिले पोतेर घर तिमीलाई त थाहा छ नि आमा, हो मैले कहिले पोतेर घर तिमीलाई त थाहा छ नि आमा।
निकै नै मन छुने एउटा मर्म स्पर्शी गीत यो प्रेम परियारको स्वरमा, सुमधुर स्वरमा सजिएको गीत, पहिलो रेकर्डिङ गीत पनि भन्नुभयो होइन। अनि प्रेम जस्तो के छ भने अहिले प्रेम परियारको एउटा फलोइङ गर्ने, म पनि प्रेम परियार जस्तो बन्छु भन्ने धेरै हुनुहुन्छ होइन। अनि कतिले एउटा म दोस्रो प्रेम परियार, म तेस्रो प्रेम परियार भन्ने पनि नाम जोडेर तपाईँसँग एउटा तुलना गर्ने गरिन्छ। तपाईँलाई कतिको खुसी लाग्छ एउटा यो प्रेमको एउटा ऊ पनि जाओस् होइन, सन्देश पनि जाओस्, के गर्दा चाहिँ ठिक होला, अरूको नामले चल्दा राम्रो कि आफ्नै नामले चल्दा राम्रो होइन, अलिकति यो भनिदिनुहोस् न प्रेमजी।
अब यो कस्तो भयो भने अब दोस्रो प्रेम परियार भन्यो र यसमा त मलाई पनि राम्रै हो, किनकि मेरो फ्यानहरू मलाई माया गरेर मेरो नामले उ गर्दै हुनुहुन्छ होइन। र खासमा अब त्यो भन्दा पनि अब मेरो नाम लिएर भन्दा नि अब उसको ट्यालेन्ट त मेरो होइन नि त, उसको ट्यालेन्ट त आफ्नै हो, नाम पो मेरो त होइन। र त्यही भएर अब के हुन्छ भने अब मलाई नि पहिला सानोमा दोस्रो रामकृष्ण ढकाल भनेर चिन्थ्यो है, र मलाई त्यति बेला सुरु सुरुमा मलाई ठिकै लाग्थ्यो, मेरो फेभरेट सिङ्गर पनि हो रामकृष्ण ढकाल। र पछि मैले बुझ्दै गएपछि चाहिँ के बुझेँ भन्दा अब मलाई रामकृष्ण ढकाल भनेर चिने होइन, दोस्रो रामकृष्ण ढकाल। अब इफ मैले केही मेरो केही नराम्रो काम गरेँ अथवा केही पऱ्यो भने त नाम त रामकृष्ण ढकालकै जान्छ नि त, दोस्रो रामकृष्ण ढकालले यस्तो गर्यो ह्यान त्यान यस्तो गर्यो भनेर उहाँलाई नराम्रो पर्छ नि त। र त्यही भएर मैले पनि के भन्छु कि अब आफ्नो नाम जे छ, आफ्नोमा ट्यालेन्ट जे छ त्यसलाई अगाडि लिएर जाने हो होइन, अरूको नाम थपेर केही पनि हुन्न होइन। र पछि कपी क्याट भनेर उसलाई नै असर पर्छ नि त होइन, यो नाम त चोरी छ अब यस्तो यस्तो के भनेर उसलाई नराम्रो होला। त्यही भएर म चाहिँ के भन्छु भने अब ट्यालेन्ट आफ्नै हो, नाम पनि आफै लिएर अगाडि बढाउने, त्यही म त्यही भन्न चाहन्छु।
ओके, जस्तो प्रेम परियार जस्तै बन्नको लागि चाहिँ तपाईँको फ्यानहरूलाई के सन्देश दिनुहुन्छ?
म जस्तै बन्न
जस्तो तपाईँ जस्तै गायक, तपाईँ जस्तै छोटो समयमा चर्चा परिचर्चा पाउनुभयो होइन, के गर्नु पर्ला त्यसको लागि?
खासमा त यो म जस्तै बन्न त अब मैले पनि म त्यति पर्फेक्ट पनि भन्दिनँ, किनकि लक पनि चाहिन्छ एउटा होइन, आफूमा लक पनि चाहिन्छ। मैले नि एउटा लक पनि पाएको होइन, मलाई मेरो भाग्यले नै साथ दिएको भन्नुपर्छ। र मान्छेको भाग्यअनुसार हुन्छ। मैले अब त्यति समयमा त्यति कोही अब बाल गायक नभएर मलाई चुनियो होइन, म त्यसमै खुसी छु। र म जस्तो बन्न भने अब उसको ट्यालेन्ट छ भने त आफै बनिहाल्छ होइन। अनि त्यही म चाहिँ के भन्छु, त्यही लक चाहिन्छ आफ्नो, त्यही हो।
प्र्याक्टिस पनि गर्नु पऱ्यो, एज अ लकले पनि साथ दिनु पऱ्यो। प्रेम जस्तो प्रेम धेरै अहिले महोत्सवहरूमा गइरहनु भएको छ, एउटा त्यस्तो पल छ प्रेम जस्तो अब तपाईँको फ्यानहरू धेरै हुनुहुन्छ, केटी फ्यानहरू अझै धेरै हुनुहुन्छ, जस्तो टिकापुर महोत्सवमा तपाईँसँग म पनि थिएँ जाँदाखेरि एउटा एक दुईजना केटीहरूले चाहिँ तपाईँलाई आएर किस खाएको गालामा होइन, त्यस्तो कुनै पनि अविस्मरणीय क्षण छ त्यस्तो बिर्सनै नसकेको क्षण, आफ्नो फ्यानहरूले चाहिँ आएर अँगालो हालेको गालामा किस खाएको क्षण अलिकति सम्झिन लायक क्षण छ?
छ एकदम, यो त धेरै भइहाल्छ होइन। अब किनकि अब मेरो फ्यानहरू भएपछि मेरो आवाज मन पराउनुहुन्छ र अनि अब त्यही हो। अनि अस्ति अब त्यही टिकापुरकै कुरा गरौँ, मेरो अब एकदम फ्यानहरू त धेरै हुन्छ, केटा पनि हुन्छ केटी पनि हुन्छ। र केटा फ्यानहरू चाहिँ कस्तो हुन्छ भने आउँछ मलाई ह्यान्डसेक गर्छ, म तपाईँको ठुलो फ्यान हो, तपाईँको गीतबाट मैले स्टार्ट गरेँ मेरो करियर भन्छ। र केटीहरू चाहिँ अब केटीहरूको अब बिहेभै अर्कै हुन्छ क्या अब, किनकि अलि उनीहरूलाई केही देख्ने बित्तिकै अब एकदम केही ठुलै चिज देखे जस्तो फिल हुन्छ क्या, अब उनीहरूलाई के गरौँ के गरौँ सोच हुन्छ होइन। त्यही भएर अब मलाई किस गर्ने हग गर्ने अब त्यो उहाँहरूको माया हो मलाई होइन, त्यो नेगेटिभ त केही होइन, उहाँहरूको माया हो, म त्यही सम्झिन्छु।
पक्कै पनि अन्तिम अब हामी यो प्रस्तुतिको अन्तिममा छौँ प्रेम, अन्तिममा तपाईँको कसम हामीले नाई नभन्नु ल चारकै गीत होइन, यो गीत सुन्छौँ, त्यसपछि हामी बिदाबारी हुन्छ प्रेम।
हस्, अब यो गीत चाहिँ मेरो फ्यानहरूले रिक्वेस्ट गरेर पनि मैले गाउने चान्स पाएको फोमा, बसन्त सापकोटा सरको म्युजिक र डाक्टर कृष्ण हरिबा, ए कृष्ण हरिबा होइन, उहाँ विकास आचार्यको मुभी हो तर उहाँकै होला सायद, र आवाज चाहिँ मेरो रहेको छ। कसम हामीले, कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
ओके, अन्तिममा प्रेम तपाईँको फ्यान फलोइङ एमएमएस इन्टरटेनमेन्ट पनि लगभग 84,000 प्लस सब्सक्राइब एउटा परिवार छ हामीसँग होइन, अनि तपाईँको देशदेखि विदेशसम्मका दर्शक श्रोताले धेरै माया गर्नुहुन्छ हाम्रो च्यानललाई, उहाँ हेरेर बस्ने सम्पूर्णलाई अनि तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अब फर्स्ट अफ अल त मलाई thank you तपाईँलाई होइन, एमएमएस इन्टरटेनमेन्टलाई धन्यवाद, मलाई बोलाएर मेरो इन्टरभ्यू लिएर मेरो केही कुराहरू सेयर गरिदिनुहुन्छ, त्यसको लागि thank you so much. र अब मेरो फ्यानहरूलाई चाहिँ के भन्छु भने अब मलाई यसरी नै माया गरेर राख्नु, तपाईँहरूको मायाको मलाई एकदम जरुरत छ होइन। म तपाईँहरूकै मायाले गर्दा यहाँसम्म आएको र अझै माथि जानु छ मलाई होइन। त्यही भएर जे भए नि अब आफ्नो देशको नाम राख्नु छ होइन, अनि त्यही भएर मलाई यसरी नै माया गर्नु र यो च्यानललाई नै यसरी माया गरिदिनु, अझै सब्सक्राइब बढाइदिनु, माया गरिदिनु र यसरी अरू कलाकारको पनि रमाइलो रमाइलो कुराहरू हेर्न सक्नुहुन्छ तपाईँले, यही भन्न चाहन्छु।
Thank you so much Premji, समय दिनुभएकोमा।
Thank you so much.
MMS Entertainment.